रहनुभएका सम्पूर्ण मित्रहरू, सलाम एयरका कमर्सियल डाइरेक्टर, फाइनेन्सियल डाइरेक्टर, त्यस्तै अन्य प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार साथीहरू, दिदीबहिनी, दाजुभाइहरू, सर्वप्रथम त म हाम्रो मित्र राष्ट्र ओमानबाट सञ्चालन हुँदै आएको हप्तामा 3 फ्लाइटहरू सञ्चालन हुँदै आएको थियो। आगामी सातादेखि अरू थप फ्लाइटहरू गर्ने घोषणाका साथ सलाम एयरले आज जुन कार्यक्रमको आयोजना गरेको छ, म नेपाल सरकारको तर्फबाट, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट सलाम एयर र यसका सम्पूर्ण पदाधिकारी र खास गरिकन आइएमए ग्रुपलाई बधाई, शुभकामना र धन्यवाद भन्न चाहन्छु। नेपाल एउटा अब विश्वको एउटा क्रमशः गन्तव्य बन्दै गएको छ। त्यसै कारणले नै हो विभिन्न अन्तर्राष्ट्रिय उडानहरूले नेपालमा थप उडानहरू थप्दै जानुभएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। सलाम एयरले पनि थप उडानहरू गर्ने जुन घोषणा गरेको छ, यसले नेपालबाट ओमान हुँदै तेस्रो विश्वमा, तेस्रो देशमा जाने पर्यटकहरूलाई, यात्रुहरूलाई र स्वयं ओमानमा जाने नेपाली कामदारहरूलाई थप सहयोग र सहुलियत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। सलाम एयर नेपालसँग मिल्दोजुल्दो छ। मैले हाम्रो कमर्सियल डाइरेक्टरजीलाई सोधेँ, सलाम एयरको यो अरबिक ल्याङ्ग्वेजमा सलाम भनेको के हो? सलाम वालेकुम भन्छौँ हामी, त्यस्तै सलाम भनेको केही अर्थ होला भनेर मैले सोधेँ। सलाम भनेको पिस, शान्ति। उहाँहरूले धेरै अध्ययनपछि आफ्नो एयरलाइन्सको नाम सलाम एयर राख्नुभएको छ र नेपाल पनि शान्तिप्रिय मुलुक हो। त्यसकारण उहाँहरूको एयरलाइन्सको नाम र नेपालको विशेषता मिल्दोजुल्दो छ। त्यसैले म फेरि पनि उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। जहाँसम्म अब हामीले भ्रमण वर्ष 2020 को तीव्र तयारीमा अगाडि बढिरहेका छौँ। 20 लाख पर्यटकहरू हामीले ल्याउनु छ। त्यसका लागि त्यति ठुलो कुरा पक्कै पनि छैन, किनकि योभन्दा पहिले पनि पर्यटकहरू झन्डै 12 लाख जति पर्यटकहरू प्रत्येक वर्ष आइरहनु भएकै छ। त्यसको वृद्धि पनि भइरहेकै छ। साथै नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने यात्रु, त्यहाँबाट प्रस्थान गर्ने र त्यहाँ आउने यात्रुहरूको सङ्ख्या करिब प्रत्येक वर्ष 7% भन्दा माथिले वृद्धि भइरहेको छ। अहिले अन्तर्राष्ट्रिय यात्रुहरूमध्ये वार्षिक झन्डै 50 लाखले यात्रा गरिरहनु भएको छ। 3 करोड पपुलेसन भएको मुलुकमा वार्षिक 50 लाख मानिसहरू आउने अथवा जाने कुरा यो निकै पनि उल्लासमय र उल्लेख्य सङ्ख्या हो। र यो ट्रेन्ड बढ्दै जाँदा हामीलाई अझै थप पूर्वाधारहरूको आवश्यकता पर्छ। त्यसैले नेपाल सरकारले तीव्र गतिका साथ दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई अगाडि बढाउँदैछ। गौतम बुद्ध विमानस्थल जो हामी 2019 को डिसेम्बरमा सम्पन्न गर्ने भन्ने लक्ष्य राखेका छौँ, त्यो निकै अगाडि बढिसकेका छ र त्यसले झन्डै 80% जति काम त्यसको कम्प्लिट भइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो 2021 को जुनमा सम्पन्न गर्ने त्यसको निर्माण कार्य भनेका छौँ, तर हामी आशा लिएका छौँ कि त्यो भन्दा 6 महिना अगाडि नै 2020 को डिसेम्बरसम्ममा त्यो काम सम्पन्न हुँदैछ। र भर्खरै म पोखराको भिजिट गरेर आउँदाखेरि त्यसले 45% भन्दा बढी कामको प्रगति गरिसकेको छ। त्यसकारण हामी धेरै नै आशावादी छौँ। मैले ओमान एयरको मित्रलाई भने काठमाडौँमा मात्रै फ्लाइट थप्ने होइन, अब हामी 2020 को जनवरी लगत्तै गौतम बुद्ध विमानस्थलबाट पनि फ्लाइटहरू सुरु गर्दैछौँ। त्यसो हुँदा ओमान एयर, यो सलाम एयरले पनि आफ्नो फ्लाइट गौतम बुद्ध विमानस्थलमा अगाडि बढाओस्, म त्यो शुभकामना भन्न चाहन्छु र मैले उहाँलाई त्यो अनुरोध पनि गरेको छु। किनकि त्यहाँबाट पनि ठुलो सङ्ख्यामा हाम्रा श्रमिकहरू ओमान जानुहुन्छ, त्यस्तै मध्यपूर्वका अरू देशहरू जानुहुन्छ, पश्चिम भेगबाट, नेपालको पश्चिम क्षेत्रबाट, प्रदेश नम्बर 5, प्रदेश नम्बर कर्णाली, प्रदेश चाहिँ सुदूरपश्चिम लगायतका प्रदेशहरूबाट ठुलो सङ्ख्यामा श्रमिकहरू विदेश जाने गर्नुभएको छ र त्यो एउटा उपयुक्त डेस्टिनेसन उहाँहरूको निम्ति हुनसक्छ। काठमाडौँ आइरहनु पर्दैन, धेरै प्रक्रियाहरू अब प्रदेशमै पुरा हुनेछन्। त्यसो हुँदा सँगसँगै हामी गौतम बुद्ध विमानस्थलको प्रमोसनका निम्ति नेपाल सरकारको तर्फबाट, हाम्रा सम्बन्धित निकायहरूको तर्फबाट त्यहाँ फ्लाइट गर्ने एयरलाइन्सहरूलाई थप इन्सेन्टिभहरू दिने प्याकेज निकट भविष्यमै हामी घोषणा गर्दैछौँ। उहाँहरूलाई ल्यान्डिङ पार्किङ, ल्यान्डिङ लगायतका चार्जहरूमा काठमाडौँमा जुन मूल्यमा फ्युलहरू उहाँहरूले भर्नुहुन्छ, गौतम बुद्धमा त्योभन्दा हामी सस्तो फ्युलको पनि प्रबन्ध गर्ने कोसिस गरेका छौँ। त्यसैले यस हिसाबले उहाँहरूको प्रमोसन त्यहाँबाट पनि हुनसक्छ भन्ने मैले विश्वास लिएको छु। साथै हामीले पर्यटकहरूको मुख्य गन्तव्य नेपालको हिसाबले ठुलो जनसङ्ख्याको रूपमा पनि रहेको हुनाले चीन, भारत जस्ता कुरामा हाम्रो जोड।